राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ।
भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्,
यो सिर्फ 84 को चुनाव 82मा गर्नका लागि हुबहु नजानुस्।
अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो।
जेनजी आन्दोलनको एक महिनापछि पहिलो पटक सर्वदलीय बैठक बस्यो राष्ट्रपति भवन शीतलनिवासमा। सर्वदलीय बैठकमा के के विषयमा छलफल भयो अनि कस कसको प्रतिक्रिया के रह्यो सबै बताउनेछु। त्योभन्दा पहिला शीतलनिवासमा नै सर्वदलीय बैठक बस्नुपर्ने अवस्था कसरी आयो त्यसको पृष्ठभूमि बुझौँ। जेनजी आन्दोलनको पाँचौं दिन गत भदौ 27 गते राति राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गरे। प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै कार्कीले प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरिन् र आगामी फागुन 21 गतेका लागि चुनावको मिति तोकिन्। राष्ट्रपतिले पनि सदर गरिदिए। निर्वाचन गराउनु पर्ने मुख्य दायित्व बोकेको सरकारले चुनावको तयारी गरिरहेको छ। सरकारसँगको समन्वयमा निर्वाचन आयोगले चुनावको तालिका पनि सार्वजनिक गरिसकेको छ र असोज 30 गते दलहरूसँग छलफल गर्ने तयारी गरिरहेको छ। चुनावको तयारी कहाँ पुगेको छ भनेर मैले यसअघिको एपिसोडमा चर्चा गरिसकेको छु। यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। चुनाव निर्वाचन आयोगले गराउने हो, आयोगले गर्ने प्राविधिक काम हो, तर चुनाव प्राविधिक विषय मात्रै होइन, राजनीतिक विषय पनि हो। सरकार र राजनीतिक दलहरूबीच विश्वासको वातावरण नबनेसम्म चुनाव हुन सक्दैन। तर अवस्था यस्तो छ, ठूला भनिएका दलहरूले पछिल्लो परिवर्तनलाई आत्मसात गर्न सकेका छैनन्। केही दलले त वर्तमान सरकारमाथि विश्वास नै छैन समेत भनिरहेका छन्। अर्कातिर प्रधानमन्त्रीले निर्वाचन आयोगलाई दलहरूसँग छलफल गर्नु भनेर निर्देशन दिने बाहेक सरकारका तर्फबाट दलहरूलाई आश्वस्त पार्ने प्रयास भएकै छैन। यसबीचमा शपथ र सार्वजनिक समारोहमा बाहेक राष्ट्रपति र प्रधानमन्त्री बीच जम्मा दुई पटक भेटवार्ता भएको छ। पहिलो असोज 8 गते अनि दोस्रो असोज 23 गते। असोज 8 गते प्रधानमन्त्री कार्की मात्रै शीतलनिवास पुगेकी थिइन् भने दोस्रो भेटमा अर्थमन्त्री रामेश्वर खनाल र सञ्चार मन्त्री जगदीश खरेललाई पनि शीतलनिवास लगेकी थिइन्। यी दुवै भेटमा राष्ट्रपति पौडेलले चुनावका विषयमा दलहरूसँग छलफल गर्न सरकारलाई सुझाएका थिए। तर कुरा आयो विश्वासको। दलहरूले सरकारलाई विश्वास नगर्ने, सरकारले दलहरूलाई प्राथमिकतामै नराख्ने। यही बीचमा एउटा उपाय खोजियो र त्यही अनुसार राष्ट्रपतिले नै समन्वय गरिदिए र सर्वदलीय बैठक डाके। सर्वदलीय बैठकले संवादको ढोका खोलिदिए पनि बैठकमा शीर्ष नेताहरूको अनुपस्थितिले सरकारले दलहरूलाई र दलहरूले सरकारलाई हेर्ने नजरमा अझै सुधार आइ नसकेको स्पष्ट देखियो। बैठकमा राष्ट्रपतिले चुनावको विकल्प नरहेको बताए। प्रधानमन्त्री र मन्त्रीहरूले पनि चुनाव गराउन सरकार तयार रहेको प्रतिबद्धता जनाए, तर दलहरूले विश्वास गरिहालेको भने देखिएन। पार्टीका नेताहरूले सरकारलाई स्पष्ट जवाब दिए, लोकतन्त्रमा विश्वास गर्ने भएकाले चुनावमा जान तयार छौँ, तर अहिलेको सुरक्षा व्यवस्थाले निष्पक्ष र भयरहित वातावरणमा चुनाव हुनेमा शङ्का छ।
राष्ट्रपतिज्यूले चुनाव गर्नुपर्छ फागुन 21 मा भन्नुभएको छ। राष्ट्रपतिज्यूकै लाइनमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की ज्यूको नेतृत्वमा रहेको सरकार चुनाव गराउने दृढतामा छ र चुनाव अगाडि बढाउने कुराहरूमै लागेको छ। जेनजीहरूका महत्त्वपूर्ण मागहरूलाई सम्बोधन गर्दै चुनाव गर्ने वातावरणमा सरकार पनि अगाडि बढेको छ र राजनीतिक दलहरू पनि चुनाव गर्दिन भनेको अवस्था, चुनावमा भाग लिन्न भनेको अवस्था नरहेकोले चुनावको वातावरण बनेको छ। अब मुलुक चाहिँ चुनावको बाटोमा अगाडि बढ्यो, संवादहीनताको अन्त्य भयो, संवादको सुरुवात भयो।
भयरहित वातावरणमा निर्वाचनमा भाग लिन पाउन्। त्यो पाउने वातावरण भयो भने लोकतान्त्रिक दलहरू त के भयो र, निर्वाचनमा जाने त कुरासँग डराउने कुरा भएन।
यो सिर्फ 84 को चुनाव 82मा गर्नका लागि हुबहु नजानुस्, संविधान संशोधन गर्नुहोस्, प्रदेश संरचना खारेज गर्नुहोस्, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुहोस्, तब मात्र समस्याको समाधान हुन्छ।
यो त दलहरूले उठाएको एउटा प्रश्न भयो, आशंका भयो। प्रश्न अर्को पनि छ, राष्ट्रपतिले नै बोलाएको बैठकमा शीर्ष नेताहरू किन गएनन्? यसमा सरकार र दलका शीर्ष नेता दुवैको चाहना मिलेको छ। सरकार दोस्रो तहका नेताहरूसँग छलफल गरेर शीर्ष नेताहरूसँगको विश्वासको वातावरण बनाउन चाहन्छ। शीर्ष नेताहरू पनि सरकारको भूमिकाप्रति पर्ख र हेरको अवस्थामा छन्। यही कारण बैठकमा शीर्ष नेतालाई बोलाइएन, दोस्रो तहका नेताहरूलाई मात्रै बोलाइयो। जति आलोचित भए पनि एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाल सार्वजनिक कार्यक्रममै उपस्थित हुन थालिसकेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको केस अलिक फरक छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका देउवा त्यसयता कुनै पनि कार्यक्रममा, यतिसम्म कि पार्टीकै बैठकमा पनि उपस्थित भएका छैनन्। एकातिर ओलीसँगको सहकार्यका कारण पार्टीलाई क्षति पुगेको दोष पार्टीभित्रैबाट देउवामाथि लाग्न थालेको छ भने अर्कोतिर पार्टीमा आफ्नो विरासत जोगाउने चुनौती पनि उनीमाथि छँदैछ। यो त भयो सरकार र दलहरूबीचको सम्बन्ध, अविश्वास अनि एकले अर्कालाई हेर्ने दृष्टिकोणको कुरा। यहीँनिर आउँछ राष्ट्रपतिको भूमिकाको विषय पनि।